जति हुन्छ जीवन सादा उति हुन्छ तनाव आधा। संसारमा जीवनलाई जति सरल तरिकाले बाँच्न सकियो हामीभित्र रहेको स्ट्रेस, एन्जाइटी, तनावहरू पनि कम हुँदै जान्छन्। एक ठाउँमा एकजना वृद्ध माता हुनुहुन्थ्यो र उहाँलाई साह्रै खुसी देखेर धेरै मान्छेले भन्थे, तपाईँ कसरी खुसी हुनुहुन्छ, तपाईँमा चिन्ता छैन, तनाव छैन, जहिले हाँसिरहनुहुन्छ, के छ यसको राज भन्दाखेरि उहाँले बताउनु भएको थियो, जति जीवन सहज बनाउन सकिन्छ नि त्यति आनन्दपूर्वक बाँच्न सकिन्छ भनेर। आज विश्व नै एउटा तनाव र चिन्तामा लागिरहेको बेलामा यदि तपाईसँग पनि म चिन्तित छु, तनावमा छु, मन स्थिर छैन, सुत्न समयमा सक्दिनँ, उठ्न समयमा सक्दिनँ, मेरो खानपान जीवनशैली बिग्रिएको छ, म अत्यन्त निराशामा छु भन्नुहुन्छ भने यो पाँचवटा कुराहरूलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्। यी पाँचवटा कुराहरूमा पहिलो कुरो रहेको छ तपाईँले प्रशस्त सुत्ने। कतिपय व्यक्तिले भन्नुहुन्छ म सुत्नै सक्दिनँ, म अरू कुरा छ, कसरी सुत्ने भनेर। पहिलो कुरो प्रशस्त सुत्ने, साउन्ड स्लिप। संसारको विभिन्न अनुसन्धानले पनि देखाएको छ जो मानिस 8 घन्टा वा उसले चाहेको पर्याप्त समय 6 देखि 8 घन्टा समय ऊ मजाले सुत्छ भने उसको आधा आधी रोग, चिन्ता, तनाव सबै जान्छ। तसर्थ सुत्नको लागि के गर्ने? वातावरण बनाउने। पहिलो सुत्ने वातावरण हो। हामी आधुनिक समयमा छौँ, तर यसको मतलब आधुनिक कुराहरूद्वारा हामी दुरुपयोग हुनु छैन। हामीले चलाउने मोबाइल अथवा कम्प्युटर हाम्रो बेडरुमभन्दा भित्र जानु हुँदैन, बेडरुम बाहिरै रहनुपर्छ। र पहिलो कुरो, यदि तपाईँ तनावलाई कम गर्न चाहनुहुन्छ भने आजबाट तपाईँ आफ्नो कोठाभित्र अथवा शयन कक्षभित्र कुनै पनि ग्याजेट नलैजानुहोस्। जति हेर्नु छ, काम गर्नु छ, बाहिरै राख्नुहोस्। र भित्र लाँदाखेरि तपाईँको के हुन्छ भने मनले मान्दैन। सुत्ने बेलामा एकचोटि हेरेर जाउँ अथवा कसैले मेसेज पठाइदिइहाल्यो भने तपाईँले हेरिहाल्ने हुन्छ। तपाईँको प्राइभेसी लुटिरहेको छ। तसर्थ पहिलो एउटा तनावबाट मुक्त हुने यो युगको लागि अति महत्त्वपूर्ण कुरा भनेको मोबाइल, कम्प्युटर अथवा टेलिभिजन कुनै पनि चिज हामीले शयन कक्षमा नराख्ने। जति कार्य गर्नु छ बाहिरै गर्ने, भित्रको समय भनेको पूर्ण रूपमा म विश्रामको लागि हो भनेर जाने। जसले गर्दा तपाईँको मस्तिष्कमा जसरी तपाईँले कम्प्युटर हेरिरहनुहुन्छ, मोबाइल हेरिरहनुहुन्छ भने ब्लू रेज आएर तपाईँको मस्तिष्कलाई यो दिनकै ऊर्जा हो अथवा यो दिउँसो नै भइरहेको हो भने भ्रम पर्छ र तपाईँको सुत्नको लागि चाहिने जुन निदाउनको लागि चाहिने जुन रसायन हो मेलाटोनिन, त्यो उत्पादन हुँदैन र सुत्न सक्नुहुन्न। तसर्थ अरू सबै कुरा छोडेर यो युगका मान्छेले अब हामीले सुत्ने शयन कक्षलाई एउटा निजी शयन, तपाईँ कुनै पनि कुरा लिएर नजाने र रात्रिको समयमा इन्टरनेट पनि अफ गर्ने। र अहिले तपाईँलाई कसैले इमर्जेन्सी परेर बोलाउँछ, जे गर्छ, अलार्म राख्नुपर्छ, त्यो बाहिरै राखिदिनुहोस्। बाहिर अलार्म राखियो भने तपाईँ जसरी पनि उठ्नुहुन्छ र उठेपछि तपाईँलाई निदाउन मन लाग्दैन। बरु ओछ्यानमै राख्नुभयो र त्यो मोबाइललाई तपाईँले थिच्नुभयो भने अलार्म लागेपछि तपाईँ नउठ्न सक्नुहुन्छ अथवा त्यसलाई डिसमिस गरिदिन सक्नुहुन्छ। र यो पहिलो हो भने दोस्रो कुरा, सहज रूपमा जहिले पनि सो अफ नगर्ने। तपाईँ जे हुनुहुन्छ त्यसैमा रम्न सिक्नुहोस्। संसारमा देखाएर पनि के छ र? अकारण जस्तो त्यो हुँदै नभएको फुर्ती देखाएर अथवा हुँदै नभएको अस्वाभाविक चर्चा, नाम, पदवी पाएर एक समयपछि भित्रभित्रै दुख्नुपर्ने हुन्छ। तसर्थ जे हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्था संसारलाई देखाउँदा जसले माया प्रेम दर्शाउँछ, बास तिनीहरू नै हुन् आफ्ना। तपाईँले आफूभित्र कुरालाई छोपेर लुकाएर अरूमा सार्वजनिक गर्दाखेरि अरूले थाहा पाएको कुरा ले तपाईँलाई एकछिन वाहवाही दिएको कुरा सुन्निएर मोटाए जस्तै हो वास्तवमा। तसर्थ संसारका पद प्रतिष्ठा यी सबै कुरा देख्ने र देखाउने कुरा हुन्। तसर्थ कुनै पनि कुरा तपाईँले देखाउने कार्य नगर्नुहोस्। सामाजिक सञ्जालमा होस्, कपडा किन्दाखेरि अथवा कुनै पनि महँगा सामानहरू किन्दाखेरि, जेसुकै किन्दाखेरि पनि तपाईँले झट्ट देखाइहाल्नेहरूले अथवा देखाउनको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको देखाउनको लागि कपडा किन्नु पर्यो र कपडा पनि फेरि फेरि लगाउनु पर्यो। त्यसले गर्दा श्रम पनि गयो, तपाईँको अर्थ पनि गयो र जति तपाईँले संसारमा देखाएरै मान्छेहरू कहाँ पुगेका छन् र जति सरल मान्छेहरू छन् ती आनन्दित छन्। तसर्थ यो दोस्रो नम्बरको भनेको देख्न र देखाउन होइन, सरल बन्नुहोस्। खानेकुरामा, लाउने कुरामा, हिँड्ने कुरामा, प्रयोग गर्ने कुराहरूमा अथवा सामाजिक सञ्जालमा आफ्नो पहिचान देखाउने कुरामा जति सरलता तपाईँको प्रस्तुति हुन्छ, तपाईँ आफैलाई आनन्द आउँछ। सरलता नै शान्तिको पर्याय हो। दोस्रो कुरा भयो। अब तेस्रो कुरा आउनुहोस्। तेस्रो कुरा, धेरै मानिसहरू तनावमा किन छन् भनेदेखि यो तेस्रो कुरा अन्तर्गत धेरै मानिसहरू आफूले सोचेका काम पुरा भएन भनेर विरक्तिएका छन्। म अरू जस्तो हुन सकिनँ भनेर तुलना गरेर वा आफूले प्राप्त गरेको कुराहरूप्रति असन्तुष्ट जनाएर। तसर्थ जहिले पनि तपाईँ यसरी सम्झिनुहोस् कि यो संसारमा हामीले चिताएका सबै कुरा पुरा हुनैपर्छ भन्ने छैन। सबै कुरा पुरा भयो भने त्यो मजा नै कहाँ आएर जीवनको? केही अधुरा छन्, त्यो हेरेर अर्को कुरा पुरा हुन्छ। र चाहनाहरू सबै पुरा हुनैपर्छ भन्ने छैन। चाहना त असीमित अनन्त छन्। आवश्यकता पुरा हुनुपर्छ, तर चाहना अनन्त कुरा पुरा हुनैपर्छ भन्ने छैन। तपाईँ जे हुनुहुन्छ त्यसमा रम्न सिक्नुहोस्। अरूको तुलनामा गरेर हामी कहिल्यै पनि खुसी हुन सकिँदैन। केही न केही घटी र बढी त सबैको छ। अम्ला त हेर्नुहोस् त, यी सबै अम्लाहरू घटी बढी छन्। दाजुभाइ फरक छन्, दिदीबहिनी एउटै कोखमा जन्मिएका जुम्लिया त फरक छन् भने हामी संसारका साथीभाइ दाजुभाइलाई हेरेर कसैको चाँडो बिहा भयो, लौ न बिहा नभएकाले, अथवा कसैको बच्चा भइहाल्यो, ला मेरो भएको छैन त्यसैमा स्ट्रेस, कसैले विदेशमा हुनुहुन्छ भने पिआर सिटिजन भइसक्यो, ला मेरो भएको छैन, अथवा कसैले यो पदमा पुगिसक्यो मेरो भएन, त्यो कुरामा पो भएन त अर्को कुरामा त तपाईँसँग आनन्दित छ नि। कोही व्यक्ति कम समयमै छोराछोरी जन्माइसक्यो, अब कतिको लागि अहिलेसम्म तपाईँले स्वतन्त्रताको जीवन बिताइरहनु भएको छ, त्यो जिम्मेवारीले अन्त लगाउन सक्नु भएको छ, ती राम्रा कुराहरू पनि छन् नि। कसैले पुस्तक लेख्नुभयो अथवा कसैले केही ठुलो रेकर्ड राख्नुभयो, तपाईँले आफ्नै क्षेत्रमा गइरहनु भएको छ नि। यो संसारमा कहिल्यै पनि अरू जस्तो हुन सकिँदैन र भए पनि तपाईँको कहिले कमी हुँदैन। आज हेर्नुहोस् त, संसारका फोर्ब्स पत्रिकामा निस्किएका धनाढ्यहरू छन् नि, उनीहरूको मन कहिल्यै शान्त छैन, अर्को साल निस्केला कि ननिस्केला भनेर। कतिपय व्यक्ति भन्छन्, ओहो फोर्ब्स पत्रिकामा संसारको इन्टरनेसनल रिचेस्ट पिपुलहरूको लिस्टमा मेरो नाम आयो अथवा उसको नाम आयो, कति खुसी होला ऊ भनेर। अह, यहाँ खुसी र आनन्द भन्ने कुरा देख्ने र देखाउनेमा होइन, तपाईँ जे हुनुहुन्छ त्यसैमा सन्तुष्ट रहनुहोस्। यसो होइन कि तपाईँ फेरि सन्तुष्टि भनेर आफ्नो प्रगतिलाई बिट मार्ने होइन, तर प्राप्तिमा सन्तुष्टि, कर्ममा लगनशीलता, लगातार लगातार कर्मलाई चाहिँ तपाईँले लगातार अगाडि बढाउँदै जानु पर्यो, तर प्राप्तिमा चाहिँ तपाईँले सन्तुष्ट हुनु पर्यो। तुलना गर्नु भएन। तपाईँको तुलना तपाईँसँगै गर्ने हो, अरूसँग होइन। हिजोभन्दा आज तपाईँ सन्तुष्ट, सुख रहनु पर्यो, आनन्दित रहनु पर्यो र यसले तपाईँलाई तनावबाट अत्यन्तै कम लैजान्छ। यो कुरालाई याद गर्नुहोस् बारम्बार। आधा आधी पृथ्वीका मानिसहरूको तनाव नै अरू जस्तो हुन सकिएन, अरूले के भन्लान् भनेर स्वयंको अनुभूति गुमाइसकेका छन्। आउनुहोस् अब चौथो नम्बरमा रहेको छ। चौथो नम्बरको तनाव नियन्त्रण भनेको एकान्तमा रहने। आजभोलि मानिसहरू एकान्तमा रहनै सकिरहेका छैनन्। कि बोर भयो भनेर कोही मानिसहरूसँग, कि ग्याजेट्सहरूसँग, अथवा कुनै सिनेमा अथवा मनोरञ्जनहरूसँग, तर एक्लै बसिरहेका छैनन्। एक्लै बसेर आफैलाई मौन रहनुहोस् त एकचोटि। तपाईँले ध्यानका विधि आएन भने केही छैन, योगको विधिहरू आएन भने केही छैन, कम्तीमा एक्लै रहनुहोस्। एक्लै रहँदाखेरि तपाईँको तनाव, तपाईँले के गर्ने, भोलिको लागि के योजना बनाउने सोच्ने मौका पाउनुहुन्छ। मैले हिजोसम्म बोल्दै आएको कुरामा के सुधार्नु पर्यो, गर्दै आएका कर्ममा के सुधार्नु पर्यो, एक्लै एक्लैले तपाईँले आफूलाई सच्याउन सक्नुहुन्छ। अरूले आफू अनुसारकै जिज्ञासा दिन्छन्, आफू अनुसारकै सल्लाह दिन्छन्, ऊ जस्तो छ त्यस्तै देखाइदिन्छ। तसर्थ स्वयंको अनुभूतिको लागि एकान्त एक घन्टा भए पनि तपाईँको समय हुनु पर्यो तपाईँकै लागि। एक घन्टा एकछिन भए पनि तपाईँभित्रै हुनु पर्यो, तपाईँभित्रै रहनु पर्यो। सो एकदमै आफैभित्रको। तसर्थ जहिले पनि तपाईँ आफैभित्र रम्नको लागि, आफ्नो भावी योजना बनाउनको लागि, आफू एकदम शान्त रहनको लागि आफूलाई समय दिनुहोस्, एकान्तमा रहनुहोस्, मनन गर्नुहोस्। त्यसले तनावबाट बाहिर निकाल्छ तपाईँलाई, किनकि कहिलेकाहीँ तपाईँलाई सोच्ने शक्ति र समय नै भइरहेको हुँदैन। अब आउनुहोस् अन्तिम कुरा, पाँचौँ नम्बरमा रहेको छ, तपाईँले शरीरमा पञ्चमहाभूतको सन्तुलन गर्ने। पञ्चमहाभूतमा सन्तुलन गर्नमै तनावबाट मुक्त हुनको लागि आकाशीय तत्त्व चाहिन्छ। हाम्रो पञ्च महाभूतले बनेको हुनाले, जल, पृथ्वी, वायु, अग्नि, आकाशद्वारा यो शरीर सञ्चालित भएको हुनाले हामीले आकाशीय तत्त्व चाहिन्छ। तसर्थ तनावमुक्त हुनको लागि तपाईँ एउटा कोठाभित्र बसेर काम गरिरहनु भएको छ, घरदेखि गाडी अथवा गराज हुँदै मात्रै काम गरिरहनु भएको छ, अथवा यो छानो मुनि बसेर मात्रै गर्ने काम छ भने तपाईँले आकाशीय तत्त्व प्राप्त गर्न सक्नुहुन्न। तसर्थ बगैँचामा डुल्ने, सूर्योदय सूर्यास्त हेर्ने, चराचुरुङ्गी हेर्ने, एकैछिन बाहिर जाने, केही बेकामी भएर जाने, मतलब काम लिएर मात्रै होइन, तपाईँ बाहिर कस्मिक एनर्जीको लागि आकाशमुनि, खुला आकाशमुनि रहनुपर्छ। दोस्रो कुरो, जलको लागि तपाईँले जहिले पनि जलमा अथवा पौडी खेल्ने अथवा स्नान गर्ने, अथवा तातो पानीमा चिसो पानीमा बस्ने, पानी लगातार पिउने र जलतत्व शरीरलाई प्राप्त हुन्छ। त्यस्तै लामो श्वास तान्दै फाल्दै प्राणायाम, शङ्ख फुकेर होस् अथवा लामा लामा श्वास फेरेर होस्, तपाईँले एकैछिन आफूलाई अड्याएर चिसो हावामा अथवा शुद्ध हावा रुख वृक्ष मुनि गएर होस्, एकैछिन तपाईँले हावासँगको साक्षात्कार गर्नुभयो भने वायु तत्त्व सन्तुलनमा आउँछ भने जब तपाईँले माटोमा पैतालाले हिँड्नुहुन्छ अथवा प्रकृतिसँग रमाउनुहुन्छ, रुख बिरुवालाई छुनुहुन्छ, पात पतिङ्गरसँग तपाईँको सम्पर्क रहन्छ भने पृथ्वी तत्त्व तपाईँले सन्तुलन गर्नुहुन्छ। तसर्थ धेरै मानिसहरू जुत्ता मोजाबाट बाहिरिन सकेका छैनन्। कम्तीमा केही बेरको लागि भए पनि खाली खुट्टा जमिनमा हुनुपर्छ, जसले गर्दा नाइट्रोजन अथवा विभिन्न पृथ्वीय तत्त्वहरू, चुम्बकीय तत्त्वहरूले शरीरमा एनर्जाइज गर्नेछन्। त्यसरी अर्को कुरा रहेको छ अग्नि तत्त्व। अग्नि तत्त्वको सन्तुलनको लागि सूर्यसँग सान्निध्यता गाँसेर तपाईँले उदाउँदो सूर्यलाई चाहे जल चढाउने बहानामा होस्, चाहे उसै त्यत्तिकै तपाईँ बिहानको मर्निङ वाकमा होस्, जगिङमा होस्, तपाईँको योग आसन गर्दा होस्, ध्यान गर्दा होस्, बाहिरिएर तपाईँले गर्नुभयो र सूर्यसँगको बिहानको सूर्यसँगको सम्पर्कलाई स्थायित्व गर्नुभयो अथवा आगो बालेर आगोसँगको सम्पर्क बढाउनु भयो आगो ताप्दाखेरि, अथवा तपाईँले अग्निद्वारा अथवा दाउराको आगोबाट पकाइएको भोजनबाट पनि तपाईँले अग्नि तत्त्वको सन्तुलन गर्नुहुन्छ। यसरी पञ्चमहाभूतको सन्तुलन र सहजता, जीवनको सरलता, ग्याजेट्सहरूप्रतिको नियन्त्रण, एकान्तवास र अरूसँगको तुलनाबाट बाहिरिएर तपाईँ तनावमुक्त बन्न सक्नुहुन्छ। यो मेरो अनुभव हो र धेरैले गरेका अनुभव पनि हुन्। समय शुभ रहोस्।